म अलिकति सोझो छु, त्यति बोल्न पनि आउँदैन।
हो, सोझो भएर कान्छी श्रीमती ल्याएको होला।
सोझो भएर ल्याएको। बाठो हुँदा त नल्याउँथ्यो होला, सोझो भएर ल्याएको, त्यो त ठिकै भन्नुभयो। सोझो मान्छेले पो यसरी ल्याउँदो रहेछ कान्छी श्रीमती, अर्काको श्रीमती, त्यो पनि आफ्नो छोरा श्रीमतीले बिराएर अनि त्यतातिर लाग्दो रहेछ, बिजोग पार्दो रहेछ, लत्ता हान्दो रहेछ। कति छोराछोरी छ कान्छी श्रीमतीसँग भन्नु त? छोरा
अर्काको बुढी भए पनि कन्या भए पनि मान्छे नै हो
मान्छेको
होइन।
मान्छे नै हो, मैले भने छुइनँ मान्छे होइन।
कति छोरा जन्मेको?
कति छोरा कति छोरी छ त अनि तिमीहरूको त्यो कान्छी श्रीमतीसँग?
मेरो एउटा छोरी छ हौ कान्छीबाट, जेठीबाट एउटा छोरो छ,
अनि अरू पनि छ भन्थ्यो, भन्ने कुरा पो गर्थ्यो।
अरू त छैन।
कति वर्षको छ?
6 वर्ष 7मा लाग्यो होला यसपालि।
अनि त्यो कान्छीको उसको जेठी बुढाको छोरी चाहिँ कति वर्षको भयो?
म पनि सरकारी जागिर त होइन।
सरकारी जागिरी त होइन, रहे पनि त हेर्नु त पर्यो नि त।
तपाईँलाई पनि म्यासेज गरेको थिएँ आजभन्दा 2-2.5 वर्ष अगाडि, तर म्यासेज गरेर त्यति रिप्लाई गर्नु भएन, कति फसेको थिएँ। त्यो जग्गा पनि
होइन, ठिकै छ त्यो। अब त्यो 2 वर्ष अगाडि मेरो फोन उठेन होला, तपाईँ फस्नुभयो होला, के भयो होला, त्यस्तै हुन्छ। मान्छेको जिन्दगी सङ्घर्षमै हुन्छ, त्यो त थाहा छ। अब के चाहिँ गर्ने त लु? खास तपाईँ चाहिँ के चाहनुहुन्छ त? श्रीमतीसँग बोल्नुहुन्छ कि पहिला छोरासँग बोल्नुहुन्छ?
पहिले हामी कुरा गरौँ न, त्यहाँदेखि बोलौँला नि के होइन।
भन्नु त।
अनि जग्गा हल्ला छ होइन, घर बनाएको भनिसक्नुभयो, अब सबै छर्लङ्ग भिडियो मार्फत गरिसक्नु भएको छ।
तपाईँको कान्छी श्रीमतीलाई चाहिँ घर बनाइदिएको छ भनेर जेठी श्रीमतीको आरोप छ।
गएर हेरे हुन्छ। त्यो अहिले जग्गा पनि आर्मी त्यही तिनजामको साथीभाइको तिनजामको उसले किनेको, त्यो पनि अस्ति सर्बिया जानको लागि 8 लाख ऋण बनाएर अनि त्यो 5 लाखमा बेचेर त्यो बेच्यो, अब 3 लाख डल्लै छ। त्यो के कुरा गर्ने, 8 दिन कति हुन्छ हौ? एउटा टोइलेटको भाग पनि राम्रो हुँदैन पाएको जग्गा छन्।
त्यो त अब तपाईँकै अब एउटा चाहिँ ऊ भनौँ न, एउटा इच्छा कल्पनाले अब बिहा गरेपछि दुईवटा नाम्लो चाहिँ एउटा थाप्लोमा दुईवटा नाम्लो बोक्नु त गाह्रो हुन्छ भने तपाईँले पनि थाहा हुनुपर्ने, त्यो त तपाईँको कुरा हो नि, यो त हाम्रो कुरा होइन।
कन्ट्याक्टमा म जब परदेशमा आउँछु तब कन्ट्याक्टमा आउँछ, उनीहरूको डिमान्ड आउँछ, लाख लाखको डिमान्ड आउँछ। म कसरी गर्न सक्छु नि घरमा
लाखको डिमान्ड होइन हो, मान्छेले करोडौँको अरबौँको डिमान्ड गरे पनि तपाईँको छोराले जति सक्दो पठाइदिने हो त, किन लाख पठाइदिनु पर्यो? तपाईँले सकेर पठाइदिनुहुन्छ, तपाईँ लौरे हो र?
होइन।
तपाईँ सक्दो चाहिँ पठाउनु भनेको थियो नि, भन्छ नि उनीहरूको मुखले त।
म भन्नु
छोरी मान्छेको मुख त्यही हो, तपाईँको मात्रै होइन, सारा छोरी मान्छेको मुख त्यही हो, छोरा मान्छेको मुख पनि त्यही हो भन्छ नि त त्यसले त।
मैले छुरी लिएर त आएको छुइनँ, केही पनि भनेको छुइनँ। मैले म 15 वर्ष फराकमा, ऊ 17, 18, 16, 17 वर्ष माइत बस्यो होइन। मैले केही भनेको छु त, केही भनेको छु नि त, बिचरा नानी सानो छ, रेपरेप गर्दैछ भन्ने मलाई पनि थाहा छ नि त त्यो कुराहरू।
तपाईँको रहरले कान्छी ल्याउनु भएको नै अर्को कुरा हो, तर माइती बसेर अब कान्छी ल्याउनु भएको त्यो फाल्टै कुरा हो होइन।
अब त्यो यस्तो अब त्यो रहर भन्दा पनि बाध्यता नै सम्झेँ मैले, त्यसरी नै बुझ्नु पर्यो होइन।
तपाईँको श्रीमतीकै अर्कोसँग चाहिँ लागेको थियो कि पहिला गएको थियो कि बाध्यता, त्यो हुन्छ एउटा। तपाईँको माइतीमा बस्नु उसको मैले गल्ती भने, तर माइतीबाट हामीले कुटेर ल्याएर घरमा गरी खाने पनि श्रीमती बनाएको छौँ, यो सारा संसारले बनाएकै छ, तपाईँको मात्रै घटना होइन यो।
त्यो त अब
ल्याउनु सक्नुहुन्न थियो, समाज थिएन त्यतिखेर, कानुन थिएन।
त्यसरी कुट्छ होइन, माइतीले नि कुर्याएकै हो र मैले लिन पनि पठाएकै हो। त्यति साह्रो बिरामी भएको थियो त्यतिखेर पनि लिन पठाएकै हो, आएन। दुईटापछि त लिनै गयो होला, चेलीबेटीहरू पठाएकै हो होइन, आएन। त्यसपछि अब एउटा मान्छेको मन दुखेपछि अब त्यस्तो त होला नि, तितर बितर हुनु के हुन्छ। त्यही पनि मैले केही पनि भनेको छुइनँ। जानु माथि घरमा बाउ त बितेर गयो, पहिले।
पहिलेदेखि नै अब सम्झाएकै हो, भनेकै हो। अब त्यसो भयो, त्योभन्दा पनि अब मेरै गल्ती नै होला।
होइन, तपाईँले सम्हाल्न नसक्नु त गल्ती त गल्ती हो नि। अब श्रीमतीले जान्ने भए, बच्चाले जान्ने भए त किन अब हामी दुःख गर्थ्यौँ? साउदी, कतार, अरब विभिन्न देशमा किन अब दुःख गर्थ्यौँ?
तपाईँलाई थाहै छ खाडीको पीडा कस्तो हुन्छ भनेर, होइन? भन्नु र बोल्नु सकिएको छ नि।
कहाँ सबै ठिकै छ। अब यसो गरौँ न त, अब तपाईँको श्रीमतीसँग एकछिन कुरा गर्नु हो नि त, के भन्नु छ? ल कुराकानी गर्नु।
हेलो
नमस्कार हजुर, नमस्कार।
नमस्कार। अब नमस्कार त होला नि, अब 15 वर्ष पछाडि अब भेट भएपछि नमस्कार त गर्नै पर्यो, नगरे हुँदैन, त्यो त ठिकै कुरा हो।
15 वर्ष
अनि के के भन्नुपर्ने लु भन्नुहोस् त लु, के कता हरायो सिंहबहादुर लौती?
चिन्नुभयो? चिन्नुभयो?
सुन्दैछु लु भन्नु त।
होइन, मलाई चिन्नुभयो भनेको।
मैले चिन्नु पर्दैन, अघि बोली चिनिसकेँ, लु छिटो बोल्नु।
ए, म 15 वर्ष फरार भएको श्रीमान हो कि पुरानो।
लु अनि के के गर्ने यहाँ हाम्रो यो अब ऋण 15 वर्ष फरार भएपछि तपाईँको छोरा चाहिँ 11 महिना छोरी राखेपछि छोडेर अब एकजना भार्यासहित पुर्याएकै हो तपाईँले, त्यो सन्तोष लौती भन्ने लौती भाइ भतिजोसँग पुर्याएकै हो। कसरी मेरा खुसीले मात्रै म यता बसेको होइन त भन्नु खोज्नुको भएको चाहिँ के चाहिँ हो लु भन्नु त तपाईँले?
सन्तोषीसँग पुर्याएको होइन।
किन होइन, खपिटारेको छोरा कान्छा छोरा सन्तोषसँग सँगै पुर्याएको हो।
त्यसरी यो सामाजिक सञ्जालमा नाम तोकेर कसैको नभन्नु क्या।
होइन, त्यो त अब भएको कुरा त भन्नुपर्छ नि, नभएको म बनावटीमा भन्न जान्दिनँ।
पुर्यायो पुर्याउने
त्यो बेला सप्तमीबाट हामी आयौँ, आउँदाखेरि नानीको टोपी पनि हरायो, त्यो सन्तोष भाइसँग भतिजोसँग आएको। माथिल्लो स्कुलमा हेर्दाखेरि थिएन, माथिल्लो स्कुलको बाटो पुग्दाखेरि त्यो नानीको टोपी 8 महिना 9, 10, 11 महिनाको नानीको टोपी किन मलाई याद छैन, थाहा छ। उसँगै हामीले पुर्याएकै हो।
कुरा हो
पुर्याएर 2 वर्ष पछाडि 2 वर्षसम्म बस्नु, म विदेश जान्छु भनेर पुर्याएकै हो। मेरा सुन पनि राखिस् हो, मेरा पेन्डल राखिस्, गाई पनि ल्याएको थिएँ बाबुआमालाई, यता माइतीको बाबुआमालाई दिइपठाएको थियो, नातिले अलन खाओस् पालोस् भनेर। त्यो पनि को नि बेच्यो के के गर्यो मलाई थाहा छैन।
होइन हौ।
अनि के मैले के नराम्रो के गल्ती गरेको थिएँ र त्यस्तो गर्नुभएको? म हुँदा हुँदै जेठी हुँदा हुँदै कान्छी ल्याउने काम के थियो र मेरो के चाहिँ हानि थियो? छोरा सन्तान थियो न कि जैजन्म थिएन कि म के के भएको थिएँ भन्नु त लु।
अब खालि माइती मात्रै बस्नुहुन्छ अनि के गर्नु त?
माइती मात्रै बस्नुहुन्छ। मलाई अब याद नगरेपछि नानी र मलाई चाहिँ वास्ता नगरेपछि म के गर्नु? म झुन्डी मरौँ कि नानी पछाडि मरौँ कि के गर्नु भयो? म सोद्धाखेरि माइतीमै गएर बस्नु, 2 वर्षसम्म नानीले स्याहार्दै म विदेश गएर आउन्जेल भन्नुभयो कि भएन लु भन्नु त। अनि त्यहाँबाट त्यसो भनेर पुर्याउनु भयो।
किन 15 वर्षसम्म भेट गर्नु भएन?
किन 15 वर्षसम्म भेटघाट नआएको, कल नगरेको? त्यत्रो कल हिजो अस्तिसम्म कल गरिबसेँ, कल गर्दा पनि कल नउठाएको। त्यही भएर मैले पालिकामा खोजिनँ कि गाउँपालिकामा गइनँ कि वार्डपालिकामा गइनँ कि कति ठाउँ मैले तपाईँलाई खोजेकै हो।
लास्टमा मिडियामा
लास्टमा मिडियामा अनि आइपुगेँ।
घरमा बस्नु पर्दैन।
घरमा बस्नु पर्दैन भनेर हुन्छ, आफूले चाहिँ सम्हाल्ने ठाउँमा सम्हाल्नु पर्छ। त्यहाँ कुन स्थितिले गर्नु चाहिँ नि भन्दा स्वीकार्दा सम्हाल्दा ठिक हुन्छ भनेर चाहिँ सोच्नुभएको थियो त्यो बेला। अहिले चाहिँ त्यसो भन्दा हुन्छ? कति वर्षको अहिले ऋणहरू भइसकेछ। हामी दुखबिमार भएको, नानी दुखबिमार भएको, म खाएको लाएको अनि स्कुल पढाएकोहरू अहिले ऋण 10 लाख जति पुगेछ। त्यो कागज पनि लिएको छु मैले, समाजहरूले सबैले देखेको छ, मैले बनाउटी होइन, भएकै कुरा हो। अब त्यो आफै बुझ्नु।
ऋण अब ऋण त हल्का फुल्का लागि नै हाल्छ नि। अब घरमा गएर बसेको भए भने त्यसो यस्तो अवस्था हुँदैन थियो नि।
लु त्यस्तो कुरा गरेर चाहिँ ऊ बिराउने मेलो नगरौँ, त्यो आफ्नो काम हो, तपाईँको काम हो, तपाईँले पुर्याएर राखेरै बसेको हुँ। मैले बसेर पनि के नानी कति दुखबिमार सबै हेरेँ स्याहारेँ, कति सानो नानीमा म एकजना राँडी बराबर बनाएर म राखिस् बसेँ स्याहारेँ। उस्तै त्यस्तै भए अस्ति पहिला जान्थ्यो कि झुन्डी मर्थ्यो, नानी पनि स्याहारिदिन्थेन तिम्रो छोरा, कसरी म स्याहारेँ त्यो बुझ्नु।
को को कति वर्ष त्यत्रो 15-16 वर्ष कमाएको पैसा मलेसियादेखि आएस र मलाई मसँग बिहे गरे, त्यहाँदेखि कतार होस्, कतार गएर यो नानी जन्मेको, त्यहाँदेखि पछाडि दुबई साउदी गयो, साउदीदेखि आएर फेरि दुबई, दुबईमा हुँदाखेरि हो त्यो थोथोरे पैसा पठाएको बाउ खसेको बेलासम्म।
अहिले साउदीमा छ।
अहिले पनि फेरि साउदी गइस रहेछ। 15-16 वर्ष पछाडि कमाएको सम्पत्ति मान्छेले कति कति करोड कति अरब कमाइस् त्यो निकाल लु। साँच्चै भनौँ भने ऋण तिर्दैनस् भने म साँच्चै कुरा भन्छु लु। कति अरब बनाइस् त, कति अरब बनाइस् त्यत्रो वर्षमा? वर्षमा कति लाख कमाउँछ मान्छेले?
पहिला त भर्खर गर्नुहुन्थ्यो होला नि त 15-16 वर्ष अगाडि त,
भर्खरकै त अनि अहिले पो बुढी भइसकेँ त म त, बुढेसकाल भएँ।
अनि किन पहिला नजानु भएको त?
किन जाने अब छोराको माया थियो, अब उसले नहेरेपछि छोराले माया लाग्यो, अनि किन पहिला गई बस्नु, पाप लाग्छ। अब जन्मी त सक्यो, उसले नहेरे पनि म हेरेपछि मेरो धर्म हो भनेर म पहिला नि गइनँ। म त्यस्तो पहिला जाने विभिन्न केटा रोज्ने त्यस्तो खालको मान्छे होइन म, एउटा सत्यमा बस्ने मान्छे हो म, साँच्चै भनौँ भने।
नेपालमा हुँदा भने जब म परदेश आउँछु सुखले, अनि त्यसपछि पैसाको ल्याङ ल्याङ ट्याङ ट्याङ गर्ने, माइत बसेर, अनि अब छोरालाई त हेर्नै पर्छ भनेर मैले त्यत्रो म्यासेज गरिरहेको थिएँ, फोन बिग्रिरहेको छ। यो अस्ति 15 दिन कि 18 दिन अगाडि यो पनि बनाएको, अहिले पनि भिडियो कल हुँदैन। मैले त्यत्रो भन्दा भन्दै म साउदीमा छु भन्दाखेरि कसले भन्यो साउदीमा हुनुहुन्छ, साइप्रसमा अरे भन्छ।
साइप्रसमा भनेर त्यो एकजना तिम्रो साथीले भनेको मलाई।
विश्वास लाग्छ।
अनि हिजो अस्ति त्यो पैसा त्यही 32,000 म्यासेजमा बोल्दा बोल्दा कल गर्दा किन नउठाएको, म्यासेजमा बोल्दा बोल्दा पठाएको त्यो पैसा पनि त्यही अर्कै कागज बनाएर पठाएको थियो। यो देशमा छु भनेर त्यही कागज यति मेरो सेलेरी छ भनेर प्रष्टै पठाइदिनु पर्छ र तपाईँको आइडी पनि पठाइदिनु पर्छ हामीले। त्यतिकै हामी विश्वास मान्दैनौँ कति तपाईँको सेलरी छ त्यो सुनाउनु पर्छ, अस्तिको ऋणहरू सबै तिर्नुपर्छ, छोराले घर बनाइदिनु पर्छ, अनि अब कतिसम्म पढ्ने इच्छा छ त्यो सबै पढिदिनु पर्छ, पढाइदिनु पर्छ। मैले एसएलसीसम्म दुःख गरेर पढाइदिएको छु तिम्रो छोरा, साँच्चै भनौँ भने समाजले पनि देख्दैछ।
गएर खाइसक्नु भयो, माथि गएर ठुलो कुरो गर्ने, कराउने, पन्ध्रमा नभन्ने है।
नागरिकता बनाइदिनु पर्यो।
अब सिधा कुरो माथि गएर बस्नु।
म बस्दिनँ माथि गएर।
अब
कान्छी श्रीमतीले कसरी राखेको छ घर बनाइदिएर जग्गा किनेर त्यसरी नै हामीले राख्नुपर्छ।
कसरी बसिरहेको छ, के गरेर बसिरहेको छ, कति सम्पत्ति छ, कति तले घर छ हेर्नु। अनि
होइन, त्यो जग्गा किनेको छैन, कसरी छैन?
म के भन्नु, के गर्दिनँ म।
अस्ति तिम्रो श्रीमतीले भनेको मैले खोजी तलास गर्दाखेरि फोनमा 11 धुर कि कति धुर त किनेको छौँ हामीले भनेको छ, अनारमुनि तिनमा भनेको छ तिम्रो श्रीमती कान्छीले भनेको छ। मलाई मेरै कानमा सुनेको। त्यो बेला के के भन्यो, यता मेरो कुरा सुन न पहिला। त्यो बेला म जुट मेलमा काम गर्छु भनेको छ, जुट मेलमा काम गर्छु, 5000 मेरो सेलरी छ भन्दै थियो। हो त्यही बेला भनेको। तपाईँकै पैसाले किनेको अरे, तपाईँकै पैसाले त्यसो भन्यो, किनिदिएको छ भन्यो। 11 धुर कि कति धुर जग्गा किनिदिएको छ भन्यो। पोहोर परार त भन्यो घरै बिल्डिङ गरेर दुई ताले उठाइसक्यो तिम्रो बुढाले भने सुनेको छु मैले, त्यसै भन्यो।
गरेको कुरा त्यसो सुनेर त्यो
तपाईँकै बुढीले भनेको है 11 धुर कि कति धुर जग्गा किनिसकेको छौँ भनेर।
तपाईँ चाहिँ को हो त नि उसको?
म पनि उसको बुढी जेठी नै हो, त्यो उसको बुढी कान्छीले भनेको मलाई। त्यतिखेर जुट मेलमा काम गर्दैछु म, 5000 छ सेलरी भन्थ्यो त्यो बेला मलाई सुनेको, त्यसो भन्यो फोनमा। त्यहाँदेखि हरायो फेरि, त्यो भने गर्न हरायो, ब्लक गरिहाल्यो। त्यति बोलेर ब्लक गरे। मलाई किन यसरी म हुँदाखेरि आयो भन्दाखेरि उसले मेरो बुढी नै छैन भनेर उसले ल्याएको अरे, मेरो बुढी नै छैन भने अरे।
फेरि कन्याकेरी ल्याउनु पर्थ्यो।
अन्त त्यो पनि अर्काको बुढी 7 वर्षको छोरी छ मेरो, उसले ल्यायो, मेरा बुढा कहाँ हराएको भन्यो है त्यसले, कहाँ शिलाङ्की कहाँ जाँदा हराएको अरे, त्यसो भने है उसको बुढी कान्छी बुढीले, चङमाङ केटा अरे उसको बुढा। म त्यसै भन्छु, भएको कुरा हो।
देवेन्द्र लुगाको छोरी बुहारी हौ
लु अब दुइटा बुढी अब मिलाएर राख्नु पर्यो। त्यो अब त्यो के के गर्नुहुन्छ तपाईँ, त्यो रेला नगर्नु होइन। अब के चाहिँ गर्नुहुन्छ? तपाईँको बुढी नि पहिला गएन, जेठी पनि 15 वर्ष अब पहिला गए त हुन्थ्यो भन्नुभएको थियो होला, गएन। तपाईँको छोरा ठुलो भयो, अब तपाईँ र तपाईँको बुढी बुढी हुन्छ, तपाईँको छोराहरूले पछि अनि जोत्छ फेरि खाला खेततिर।
है, जोते छाला जोतेस् कि घाँटी छिनाओस् कि अब त मर्ने बेला
अनि त्यो त बुझ्नु पर्दैन अनि त्यो त पहिल्यै बुझ्नु। म पनि बुढा हुन्छु, मेरो छोराछोरी बढ्दै जान्छ, पछि मलाई पनि दुख बिमार हुन्छ, मलाई पनि समस्या हुन्छ भन्ने हुन्छ। र पनि अझै नै केही बिग्रेको छैन, बिग्रेको त छैन है, समय त छ अझै नै, तपाईँको पनि समय छ। त्यति अब 40 वर्ष त लागेको होला।
सबै कुरो बिग्रिसक्यो नि अब।
छैन त्यस्तो, तपाईँमा भर पर्ने हो, के बिग्रेको छ तपाईँमा भर पर्छ। कान्छी त मान्नै पर्छ, कान्छी श्रीमती किन मान्नुपर्छ भने जेठी हुँदा हुँदा ऊ आउनु पर्ने, त्यो उसले ठुलो कुरा नगरे पनि हुन्छ होइन।
अब त
जे पनि तपाईँको कुरा निर्णय मान्नुपर्ने हुन्छ। सबैभन्दा कुरा जेठीको पनि होइन, कान्छीको पनि होइन, तपाईँको कुरा मान्नुपर्ने हुन्छ के। कान्छी जेठी दुवैजनाले अब के गर्नु त, 15 वर्ष भएछ, 2074को कानुनले त अब जेठीको बिहा त नि हुन्छ, मुजुगा लाएर मुजुगा उठाएर सिफारिस इलाकामा गरेर।
भइहाल्छ नि, किन सबै हुन्छ, सबै कुरो हुन्छ, समयले बताउँछ। अहिले अब हाँसेर भात खाएको जस्तो हुँदैन। अब सबै कुरो अब जे हुने थियो अब बिग्रिसक्यो। अब अन्तिम उपाय अब के छ भने अब
अब नेपाल आएर अनि कुराकानी गर्नुपर्छ, छलफल गर्नुपर्छ।
सुनौ न,
त्यसो भने कहिले आउँछ नेपाल भन्नु त?
अब त 6, 7, 8 महिना हुँदैछ।
ए अझै थुप्रै छ, 2 वर्ष बिना आउँदैन नि त, 2 वर्षको हुन्छ।
शरीर छैन।